यो हाम्रो ऊ हो बारसिंगे। यता बस्नु भयो। हेलो नानु, हेलो साथीहरू, नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ ब्लगमा। म आज यता कुरिन्टारमा छु र बारसिंगे बियर फ्याक्ट्री पऱ्यो हाम्रो पछाडिको। र तपाईँहरूलाई के कस्तो हुन्छ यहाँको जानकारी दिन्छु। घाम चाहिँ आँखामा पऱ्यो गाइस, के गर्ने, लास्टै गाह्रो भयो त। आजको दिन हाम्रो पोखरासम्मको यात्रा हो। आज बारसिंगे यहाँ खाना खान बसिरहेको छौँ। हेर्नु गाइस, यहाँ यस्तो छ, यो तलको त्रिशुली खोला है, यो ग्राउन्ड, यो फ्याक्ट्री बारसिंगे, नेपालको बारसिंगे फ्याक्ट्री, त्यो कार पार्किङ, यो रेस्टुरेन्ट। हेर्नुहोस् मान्छेहरू खाइरहेका छन्, थुप्रो प्याक हुन्छ यहाँ बेला बेलामा। बारसिंगे बियर जिन्दगीमा यस्तो यस्तो कुरा पनि गर्नुपर्छ। हेर्नुहोस् यो हाम्रो ऊ हो बारसिंगे। ए यता बस्नु भयो। हेलो नानु, हेलो भन। अब म यहाँबाट एकछिन गाडीतर्फ लाग्छु। गर्मी लास्टै छ, घाम बढ्यो यतातिर त। खाजा खाइयो, नास्ता खाइयो, कता लाग्ने त आज। आज पोखरासम्मको यात्रा हो, बाटोको देखाउन सकिँदैन, गाडी आफूले ड्राइभ गर्ने कारणले गर्दा। गाडी गयो भर्खरै पोखरा पुगेँ र पोखराबाट म काठमाडौँतिर फर्किँदैछु। म अहिले गाडीमा छु, गाडी मान्छे आउँदैछ, पोखरामा हो है गाइस। म अब काठमाडौँ गाडी चढेँ, काठमाडौँतिर फर्किँदैछु म। अब राति 11 12 बजी पुगिन्छ भन्छन्, कस्तो हुन्छ हेरौँ ल। साथीहरू, म आज काठमाडौँ फर्किँदै हाम्रो पश्चिमका मान्छेहरू भेटेँ, आफ्नै गाउँघरका मान्छे भेटेँ। आज लोकसेवा दिएर आएर रहेछ, सबै पश्चिमवाला होइन,
पश्चिम पश्चिम, म पनि पश्चिम हो।
लोकसेवा पास भइन्छ नि होइन?
मजाले। विगतमा के हुन्छ थाहा छैन, यो त मजाले।
ल दमौली पुग्यौँ गयो, दमौली है, दमौली खटेर अनि अहिले खाजा खान रोकेका छौँ। यो होटलमा हामी यो होटलमा चाहिँ खाजा खान्छौँ र के कस्तो राम्रो हुन्छ खाजा, जस राम्रो छ यहाँको सिन हेर्नुहुन्छ, पछाडि हेर्नु गाडी आइरहेको छ। जस काठमाडौँ पोखराको लगभग लगभग 80% बाटोहरू राम्रो भइसकेको छ र कोही पनि आउँदाखेरि अलि इन्जोय तर्फले आउन सकिन्छ। आजभोलि पहिला जस्तो रहेनछ। यहाँ रोकेर अब नास्ता खाँदैछौँ, पुरी तरकारी खाइयो। त्यस्तो नराम्रो छैन, सुरु रहेछ। तर रोटी चाहिँ आज होइन जस्तो लाग्यो मलाई। यो चाहिँ तरकारी दिएको मात्र है, रोटी राम्रो छैन रोटी चाहिँ। पछि त्यो चाहिँ खानै पऱ्यो, त्यही भएर बाहिर हिँड्दा कहिले पनि खाना खानुभन्दा पो रोटी खाने, तातो तातो खाना कहिले हुन्छ कसो पनि थाहा हुँदैन। मिठो छ ल। खाना खाइयो, खाना के खाजा खाइयो, खाना खाजा त्यति खासै राम्रो रहेन सधैँ।
छैन।
यिनीहरूले अब यता गाडी रोक्यो रोकी खानै पऱ्यो होइन। यो कुन ठाउँ भन्छ यसलाई?
है। मुगली आउनु पुग्ला? ए डुब्री आइपुग्नु लाग्यो? कति मिनट यहाँ? 10 मिनट? डुम्री पुग्नु लाग्यो गाइज हामी। बाटोको अपडेट दिइरहेको छु त। पऱ्यो गाइज, राति परेर बैरनी बजार पुग्यौँ हामी। मनोकामना गाइज, मनोकामना आयो, मनोकामना हो यो गाइज। आज राति भइगयो, काठमाडौँ पोखराबाट हिँड्दा हिँड्दा रात पऱ्यो, बिहान काठमाडौँबाट हिँडेको, काठमाडौँ फर्किँदा अलि रात पऱ्यो। अहिले हामी ठ्याक्कै मनोकामना पुग्यौँ। बाटोको अपडेट गाइजहरू पुरा आएर सब झ्याउ भन्छ यो गाइज। हामी अब कृष्णवीर पुग्यौँ खाजा खानलाई, फेरि दुईचोटि। यो हाम्रो गाडी हो। कति घन्टा पुगिन्छ दाइ ल भन्नु त?
कृष्ण भिर भनेपछि अब पुगिन्छ होला 3 घन्टा, 4 घन्टा त्यो।
3 घन्टा पुगिन्छ। ल फाइनली म अहिले काठमाडौँ ठ्याक्कै टच भएँ भर्खरै। बिहान म 8 बजी हिँडेको काठमाडौँदेखि, पोखरा गएर फेरि काठमाडौँ आउँदा 10 बज्यो। हेर्नुहोस् कति टाइम लाग्दो रहेछ हेर्नुहोस्। रातिको सिन हेर्नुहोस् काठमाडौँ।